चौधरीज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ रेग्मीजीलाई। आज यस लुम्बिनी फोटो कार्यशाला कार्यक्रम अध्यक्ष महोदय तथा यहाँ उपस्थित होटल व्यवसायीका सम्पूर्ण पदाधिकारी महोदय तथा विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, सबभन्दा पहिला त म आफ्नो तर्फबाट र आफ्नो लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट यहाँ मेरो लुम्बिनी सांस्कृतिक नगरपालिकामा पाल्नुभयो, यसको लागि म धन्यवाद दिँदै स्वागत पनि गर्न चाहन्छु। साथै यो जुन होटल व्यवसायका मित्रहरूले यस्तो राम्रो योजना बनाएर यहाँ लुम्बिनीमा लाएर कार्यक्रम गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। साथै म के भन्न चाहन्छु कि पत्रकारिता र पत्रकार यस्ता व्यक्ति हुन् कि राष्ट्रका यिनीहरू दर्पण हो। सबभन्दा पहिला निष्पक्ष भएर जुन काम गर्छन्, कुनै ओझेलमा परेका, चाहे ऐतिहासिक धरोहर होस्, राजनीतिक होस्, यहाँहरूबाट जुन पत्र पत्रिकामा लाएर यति मेहनत गरेर प्रकाशित गर्छन् र हामीहरूको सामुन्ने प्रस्तुत हुन्छ, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल लुम्बिनीको बारेमा यहाँ होटल व्यवसायका मित्रहरूले धेरै कुरा राख्नुभएको छ कि लुम्बिनी यस्तो ठाउँ हो कि जुन त्यतिखेर राजा सम्राटले यति लडाइँ लडेपछि खुनको नदी बगाएर अनि लुम्बिनीमा आएर उनले त्याग गरे। यो महान काम हो। यो लुम्बिनी यस्तो ठाउँ हो र अग्निमार डाकुको नाम सुन्नुभएकै होला। उहाँले पनि जब बुद्धको शरणमा जानुभयो, उहाँको समक्ष सामुन्ने पर्नुभयो, उहाँले पनि उहाँको यति आकर्षण भए कि आफ्नो त्यहीँ त्याग गरे। अनि जुन कुरा यहाँ उठ्यो, यसभन्दा पहिला लुम्बिनीमा न त गेस्ट हाउस थियो, न बस्न लायक थियो, न घुम्न लायक थियो। त्यतिखेर मेरा पूर्वज सीताराम चौधरी र त्यसपछि शिवशरण प्रसाद चौधरी राजा महेन्द्रले उहाँलाई म्यानेजर, लुम्बिनी गार्डनको म्यानेजरको एउटा उहाँलाई नियुक्त गर्नुभयो। अनि मेरो बाजेसित उहाँले भन्नुभयो, म सुनेको कुरा बताउँछु। उहाँले भन्नुभयो कि चौधरीजी, तपाईँलाई म 200 अथवा 300 रुपियाँ मन्थली दिन चाहन्छु कि खाना खर्चा र जुन टुरिस्टहरू आउँछन् उनीहरूलाई राख्नको लागि निमित्त दिन चाहन्छु, अनि तपाईँ म्यानेजर भएर काम गर्नुहोस्। मेरो बाजेले भन्नुभयो, सरकार, म 300 रुपियाँ लिन्न, म निःशुल्क सेवा गर्न तयार छु, तर पैसाको लागि नभन्नुहोस्। अनि उहाँले आफ्नो घरमा राखेर अहिले पनि त्यो भत्केको घर छ जहाँ राख्नुभएको थियो, जुन अहिले पनि मेरो पासमा भिजिटर बुक छ। त्योभन्दा पहिलाका भिजिटर बुक लुम्बिनी विकास कोषका एकजना आए, उनी लगे र मेरो बाजेको सम्पूर्ण फोटो पनि लगेर जानुभयो काठमाडौँ कि ठिक छ। त्यतिखेर यहाँ फोटोग्राफर थिएनन्, अनि म लग्छु फोटो तयार गरेर तपाईँलाई फिर्ता पठाउँछु। उहाँलाई पठाएनन्। हामीहरूले पनि कहिलेकाहीँ यसो लाग्छ कि बडा हामीहरूले धोका खाएँ। म उहाँको नाम पत्ता लगाउँदैछु, उहाँ चाहिँ काठमाडौँका वासी हुन्।
अनि पत्ता लागेपछि म उहाँको घरमा पुग्छु कि त्यो जुन भिजिटर बुक छ र फोटो छ मलाई दिनुहोस्। अहिले एकजना धेरै पहिला जापानको टोली आएको थियो, उहाँले किताबमा लेखेका कुरा लिएर हेर्दा हेर्दा मेरो घरमा आउनुभयो। मेरो गुरुजी आउनुभएको थियो, तपाईँको घरमा बस्नुभएको थियो, तपाईँको घरको सामुन्ने एउटा पाकडको रुख छ, त्यही सामुन्ने एउटा इनार छ, सबै उल्लेख गरेका छन्। अनि पत्ता लगाएँ, उहाँ मेरो घरमा जानुभयो। दलाई लामा पनि मेरो घरमा बस्नुभएको थियो त्यतिखेर, किनकि यहाँ बस्ने लायक थिएन। त मेरो पनि चाहना थियो कि लुम्बिनी जुन यहाँका वासीहरूले बचाए जोगाए, सबभन्दा पहिला त म यहाँको वासीहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै जुन आज यो होटल व्यवसायीको तर्फबाट यति महान काम गर्नुभयो, सबै प्रत्येक जिल्लाबाट अनि प्रमुख व्यक्तिलाई लाएर लुम्बिनीमा फोटो कार्यक्रमको जुन कार्यक्रम गर्नुभयो, म पुनः उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लुम्बिनी र एभरेस्ट दुईटा यस्तो यहाँको चिनो हो कि पुरा विश्व नै नेपाललाई एउटा पहिचानमा ल्याएको छ। र म प्रत्येक कार्यक्रममा भन्छु कि लुम्बिनीलाई राष्ट्रलाई सबभन्दा पहिला ग्राह्यता दिनुपर्छ, किनकि लुम्बिनी यस्तो ठाउँ हो, लुम्बिनीका विकास भयो भने समग्र राष्ट्रको हुन्छ कि जुन कि पुरा राष्ट्रले हेरिरहेका छन्। अहिले त केही न केही कार्यक्रम यहाँ होटल बनाएर होटल व्यवसायीहरू जुन टुरिस्टहरू आउँछन् सेवा सुविधा दिइरहेका छन्। तर समस्या कहाँ छ कि टुरिस्टहरू आउँछन् र त्यही दिन फर्कन्छन्। मेरो चाहना छ कि उहाँलाई रोक्ने कसरी, नभए त दुई रात एक रात जसरी भए पनि बस्नुपर्छ। यसको लागि म होटल व्यवसायी साथीहरू र पत्रकार मित्रहरूलाई एउटा मिलेर हामीहरूलाई के गर्नुपर्छ र लुम्बिनी सांस्कृतिक नगरपालिकालाई यसमा के योगदान दिनुपर्छ, म त्यसमा दिनको लागि तयार छु। यो लुम्बिनीभित्रका जुन गुम्बाहरू छन् यो त छँदैछन्। मेरो चाहना छ कि लुम्बिनी विकास कोष बाहिर पनि यस्तो ठाउँ छ कि जुन हामीहरूले त्यसमाथि फोकस गऱ्यौँ भने टुरिस्टहरू यहाँ आएपछि हेर्छन् र कुन कुन ठाउँमा बाहिर पनि हेर्न लायक छ अवश्य नै जान्छन्। उहाँहरूलाई जुन बाहिरका हाम्रो धरोहर छन् सबै एउटा पत्रकारको माध्यमले जान्छ भने अवश्य नै हेर्न जान्छन्। जुन अहिले भन्नुभयो बर्डको बारेमा, त अहिले आमा साइडमा म एउटा पार्कको सुरुवात गरेका छौँ। म काठमाडौँ गएका थिएँ, उहाँ एउटा बर्डको चराको बारेमा एउटा त्यहाँ एनजिओ छ र उहाँ त्यसैको बारेमा काम गरिरहेका छन्। म उहाँसित राखेँ अनि उहाँहरूले भन्नुभयो कि ठिक छ, हामीहरूले सहयोग गर्न तयार छु। त त्यो मैले अहिले सुरुवात गरेका छौँ। केही वृक्षारोपण पनि भइसकेको छ अनि त्यसमा नक्सा मैले तयार गरेका छौँ कि के के गर्नुपर्छ। पैसा त बढी लाग्छ, तर तापनि म सुरुवात गरिसकेका छौँ। यस्तै वार्ड नम्बर 4 एउटा मनौरी गाउँ छ, त्यहाँ पुरानो शिवलिङ्ग छ। म अस्ति दाङमा गएँ अनि उहाँ हेरेँ, सबभन्दा ठुलो त्रिशूल बनाएको छ अनि उहाँ 20-25 जना रोजगार पनि पाएछन्। दिनहुँ हजारौँ मान्छेहरू जान्छन् हेर्नको लागि ती जनावरहरू। त्यस्तै मेरो चाहना छ कि यहाँ पनि बनाउनुको लागि त्यसको म नक्सा पनि तयार गरेँ। अब त्यसमा काममा सुरु गर्छु बरसातपछि। यस्तै एउटा पैसियामा ठाउँ छ, पुरातत्व विभागले त्यहाँ पनि उत्खनन गरेको थियो, आज अहिले त बन्द गरिदिएछ। र म नवलपरासीमा गएँ, अमलटारी, त्यहाँ होमस्टे हेरेँ अनि मेरो चाहना छ कि होमस्टेको लागि जुन टुरिस्टहरू आउँछन् एउटा रमाइलो पनि होस् र यहाँका स्थानीयवासीहरूले केही रोजगार पनि पाउँछन्। मेरो सोचाइ अनुसार र हेरे अनुसार एउटा लङ्कापुर अथवा महिलवार र मधुबनी, त्यसमा हामीहरूले गऱ्यो भने अवश्य नै त्यो सफलता मिल्छ। र म पुनः आफ्नो तर्फबाट र आफ्नो लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट होटल एसोसिएसनका मित्रहरू लगायत सम्पूर्ण प्रमुख सम्पूर्ण जिल्लाका आएका पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।